तुलसिको माला सबैले लगाउन मिल्छ, नमिल्ने भन्ने होइन, तर लगाए पछाडि खान नहुने कुराहरू माछा मासु अन्डा यी सबै चिजहरूबाट बच्नु हजुरहरू, त्यस्तो अवस्थामा सावधान रहनु। अर्को कुरो ध्यान दिनु तपाईहरुले, अब गुरु प्रदत्त हाम्रो विशेष गरेर कण्ठी माला बनाएर जुन लाउनुहुन्छ नि मार्ग वैष्णवमा, गुरु प्रदत्त हो, गुरुले दिनुभएको यस्तो छ। त्यत्तिकै तपाईले लाउनु भयो भने चाहिँ जुठो सुतक पर्दा खोल्नु पर्यो, मासिक धर्म हुँदाखेरि खोल्नु पर्यो। त्यत्तिकै तपाईले लगाउनु भयो किनेर, माछा मासु पनि खानुहुन्न थियो, भक्ति पनि थियो, तपाईलाई कोही गुरुले पनि दिनु भएन त्यो माला भने तपाईले त्यत्तिकै त्यो माला लाउनु भएको छ, यसबाट तपाईको सुरक्षा हुन्छ। तर गुरु प्रदत्त नभएर गुरुले मार्गनिर्देशन नगरेको हुनाले जुठो सुतकमा त्यसलाई उतारेर राख्नुपर्छ, त्यसलाई निकालिदिने, जुठो सुतकमा त्यसलाई नलगाउने, मासिक धर्मको समयमा नलगाउने, किनकि गुरुले दिएको होइन, गुरुले मन्त्र दिएर नदिएको हुनाले तपाईलाई त्यसमा चाहिँ सूची असूचीमा ख्याल गर्नुपर्छ भनेको जुठो सुतक यस्तामा ख्याल गर्नुपर्छ। तर गुरुदेवले दिनुभयो, कण्ठीमाला दिनुभयो, गुरुदेवले वैष्णव भनेर वैष्णव बनाएर तपाईलाई गुरु प्रदत्त भयो भने अब त्यो कण्ठीमाला लाउनु भएको छ भने त्यो कहिले खोल्नु पर्दैन। फरक यति हो। बोलो भक्त वत्सल भगवानको। यही कुरा हजुरहरूले गठबन्धन गरिदिनु होला। अहिले त गठबन्धन।
मान्छे माथिबाट चेपेर हुरेर माथि। त्यो भिडियो हेर्नु पर्यो।
टिका बनाउनु ल्याउँछ यहाँ, टिका बनाउनु कि हामी त हेर्नु टिका बनाइहाल्यौँ। टिका बनाऊँ अनि सबै यो गरौँ। प्लास्टिक भयो नि हुन्छ होला। सेत्नै सकिनँ त।
ओम नमः शिवाय, नमः शिवाय।